हामी चाहिँ पुरा सामल लिएर आउँदैछौँ। चामलदेखि लिएर सबै थोक दशैको लागि। ओइ ओइ दीक्षा, एउटा नाम्लो मागेर ल्याऊ, ल्याऊ लानुपर्ने भयो के। यो चाहिँ मेरो सामान, एक कार्टुन तेल, 2 प्याक चामलदेखि लिएर मसला। यो चाहिँ मेरो भारी। अनि यहाँ हाम्रो समीक्षाको छ भारी। मेरो यो चुना मसला साबुन थुक्पा, एक कार्टुन चाउचाउ छ।
मेरो भारी
अनि हाम्रो दिदीको भारी, एक प्याक चामल अनि चाउचाउ।
तिम्रो ममले किनेको मम्मी।
हाम्रो दिदीको चाहिँ छ यहाँ फेरि पुरा एक प्याक चामल, घरमा चाहिने मरमसलादेखि लिएर अनेकौँ छ। बोल्ने मान्छे चाहिँ यतै फेरि, म चाहिँ यता छु ल, मेरो भारी यता। बल्ल बल्ल ल्याएको है टर्निङबाट। कसरी घर पुऱ्याउनु भनेको त मेरो छोरी आएछ, मेरो प्यारो छोरी। छोरीलाई बोकाउने हो। यहाँ मेरो छोरी स्कुलबाट आएको, मेरो छोरीलाई बोकाउने। अब यहाँ डोको ल्याउन लगाएको छु,
मम्मी
डोको ल्याइदिएछ। अब भारी बोकाउने एक प्याक चामल चाहिँ बोकाउँछु म।
मेरो घाँटीदेखि ओह्रालै जिउ भएन नि। थियो नि त।
हाम्रो चाहिँ घर जाने बाटो चाहिँ यता हो। गोरु चाहिँ फेरि यता छ, यताको जङ्गलमा छ, उताको जङ्गलमा।
तिमी त जाँदैछ।
मेरो गोरुले निस्केर बिगार गर्यो भने बर्बाद घर पुगेर आउँदाखेरि। हाम्रो दाजुलाई गोरु हेर्न लगाएको थिएँ, हेर्दै हुनुहुन्छ होला।
तल्लो घर डेबा त तल भवन।
हाम्रो अर्को भतिजेनी आइपुगेछ है मेरो भारी बोक्नुलाई, सघाउनुलाई, नाम्लो ल्याउन।